पनि यहाँ हेर्नु, यो फोटो र मम्मी। ओ वाउ, पर्फेक्ट। जानुभन्दा अगाडि चाहिँ मैले घरको लागि गिफ्ट लिएको छु। गिफ्ट चाहिँ यहाँ उहाँहरूको रियाक्सन हेरौँ है त। भएन यस्तो तरिकाले। तैँले चाहिँ किन लाउने?
त्यो त मेरो त छैन यी फोटो छ।
एकछिन बिस्तारै आम्बो कस्तो यहाँ हेर्नु ल।
के हो आमा छोरी त बिहा भएर आएर त्यतिकै रुन्छ अन्त।
सेवा साथीहरू नमस्ते अनि welcome back to my channel again. म चाहिँ सुनिता राई श्रेष्ठ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। सो आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू। अनि हजुरहरूलाई त थाहा नै छ म कता छु, के गर्दैछु, के के गर्दैछु भनेर सबै कुरा छर्लङ्गै पारदर्शी रूपमा हजुरहरूलाई थाहा छँदैछ। अनि आज चाहिँ साथीहरू ब्याक टु होम जान लागेको, सुत्केरी खाइसक्यो साथीहरू होइन। अब सुत्केरी 1 महिना, 2 महिना, 1.5 महिना बस्ने चलन हुन्छ, तर म चाहिँ आज जाँदैछु। अब हजुरहरूले भन्नुहुन्छ होला अब किन यति छिटै गएको र किन र भन्नुहुन्छ होला। हुन त अब घरमा पनि सिचुएसन यस्तै छ, अलिक दिन बाबा मम्मीसँग बसे त हुन्थ्यो होइन। मम्मीहरूले त नजा नजा त भन्नुहुन्थ्यो, तर नजा नजा भनेर पनि जानै पर्ने स्थिति चाहिँ आयो। त्यही भएर चाहिँ आज हामी जाने अनि भइरहेको छौँ साथी। अनि किनभने डेडी आउनुभएको छ क्या, अनि डेडी आउनुभएको हुनाले गर्दाखेरि चाहिँ अब नजिकै छौँ होइन, ओहोरदोहोर भइ नै हाल्छ। फेरि पनि त्यस्तो टाढो भएको टाढो भयो भनेदेखि बल्ल बल्ल आएको 1-2 महिना बसौँ भन्ने हुन्थ्यो होइन। अब नजिकै छौँ, आउने जाने भइ नै हाल्छ। अनि डेडी आउनुभएको छ, त्यही भएर चाहिँ हामी जान पर्ने हुन्छ। त्यही भएर आज चाहिँ हामी ब्याक टु होम हुन्छौँ साथीहरू। अनि हामीलाई लिनको लागि आउनुभएको छ मेरो स्वामी पनि आइसक्नु भएको छ यहाँनिर। हेलो, कता हुनुहुन्छ?
हेलो एभ्रिवान, नमस्ते, सेवा जोजोलोपा, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ सुजन श्रेष्ठ आइसकेको छु हजुरहरूको सामने न्यू भ्लग एन्ड भिडियोमा।
So guys, hello in my vlog, फेरि पनि welcome back to my another vlog.
hello.
भाउजू, राम्री भाउजू भन्दा नाम कमिसक्नुभयो क्या तपाईँ यता फेरि। सो गाइज होइन, अस्ति तपाईँहरूले मेरो मेकअप मैले गरिदिएको मेकअपले सुहायो भनिदिइहाल्नु भएछ। अनि फेरि यहाँ हाम्रो भाउजू चाहिँ फेरि प्रस्तुति भइसक्नुभयो, अर्को मेकअप गरिदिनु पर्ने। आज चाहिँ के खाने मेकअप अरे भाउजू?
आज अस्ति चाहिँ कुनै बेला, आज चाहिँ छेवार।
लो है साथी, अस्ति छोरीको गुन्युचोला खाने मेकअप गरिदिए, आज चाहिँ छोराको छेवर खाने मेकअप गर्नुपर्ने अरे। कसको आज?
आज मेरो छोराको, दिदीको छोराको।
दिदीको छोराले। अनि मैले मेकअप गरिदिनु पर्ने अरे साथीहरू भाउजूलाई। अब
धन्यवाद, हिजो तपाईँ जानु भएन रहेछ।
अन्त नि हिजो त अब घर जाने स्थिति पनि भएन, त्यस्तै भएर, नत्र घर हिजै जाने भन्ने भएको थियो होइन। अनि अब आज चाहिँ जाने भन्छ,
कति बेला आउने? ए
छिटो आइज अरे हौ, यहाँनिर भाउजूको उयो भइसक्यो अरे, जाने अरे, ढिला भइसक्यो, यहाँ मैले मेकअप हानिदिइसकेँ,
खतरा
छिटो आइज। यहाँ हाम्रो दिदीलाई हामी पूर्ण निमन्त्रणा गर्दैछौँ साथीहरू।
साडी लगाइदिउँ भनेर
हुन चाहिँ त्यस्तो राम्रो मेकअप त गर्दिनँ, तर पनि यसो काम चलाऊ। अनि कस्तो खालको मेकअप गरिदिउँ तपाईँलाई?
तपाईँको मन
के चोइसै छैन नि, सिम्पल सामान हुनु पर्यो नि त सोधाइ पनि।
सिम्पल।
ल अहिले चाहिँ यता हेर्नु त, अहिले चाहिँ मेरो भाउजू यस्तो हुनुहुन्छ, हुन त त्यसै राम्री हुनुहुन्छ, राम्री मान्छे, राम्री भाउजूको ट्याग पाइसक्नुमा मेरो भाउजूहरू सब उहाँ मात्रै होइन, फेरि अरूले चित्त दुखाउँछ, अरू फेरि न्यु खोज्दै पो आउँछ त, कट्टु सुर्किँदै म चाहिँ राम्रो छैन के भनेको, अनुजा मात्रै राम्री हो, अनुजा मात्रै राम्री हो भन्दै आउँछ।
आयो उसलाई पनि राम्री भनेको छ होइन?
मेरो भाउजूहरू सबैजना राम्री ब्युटिफुलहरू हुनुहुन्छ। अनि अहिले चाहिँ यस्तो छ मेरो भाउजूको लुक्स। अहिले हेरौँ फाइनल लुक्स कस्तो हुन्छ। एकछिन है, म नि अलिक चुक्ना जस्तो देखिनु पऱ्यो नि, तपाईँको छेउमा त पुरै मैले डिम भइगयो नि फेरि। सो गाइस, मेरो भाउजूलाई चाहिँ मैले कस्तो बनाइदिएँ त, त्योभन्दा पहिले मेरो दिदीलाई पनि यता स्वागत गरौँ, भ्लगमा आइसक्नु भएको छ उहाँ पनि।
अन्त
से हाई।
नमस्ते। ए स्वर चाहिँ गाउँको छ है,
अस्ति गीत गाएर हो कि चोर खेदेर हो?
मलाई पनि त बनेको
लु होइन, हतार नगरिकन मेरो भाउजूलाई प्रस्तुति गरौँ त यता आउनु त। ड्यान ड्यान, अलिक यस्तो गर्नु त नर्मल। वा यस्तो राम्रो देखियो,
खतरा।
झलल बल्नु हुँदैछ त।
बलिहाल्यो त हौ भाउजू त। अब लुगा लगाएपछि झन् बल्छ। आम्बो तपाईँको छेउमा त अनि हेर्नु न, म त पुरै हेर त मेकअप र विदाउट मेकअप चाहिँ यस्तो हुन्छ साँच्ची। यता आउनु त राम, अघिसम्म त सिमिलरै थियौँ, अहिले त हेर्नु त राम राम राम। अनि यता अलिक आइज न दिदी, यता आइज न।
किन मलाई देखाउँदा जहिले नराम्रो देखाउँछ, मलाई देखाउँदा जहिले नराम्रो देखाउँछ।
तल बस्न बस्न। लु आज तँलाई पनि मेकअप हानिदिन्छु लु। जेसुकै कसरी चाहिँ नराम्रो देखाउँछु
होइन, आज
हल्का त गरेकै छु
हौ।
राम्रो देखेको हौ।
लु आज चाहिँ पुरा मेकअप गरिदिन्छु यसलाई पनि साथी।
त हौ। गर्दिनँ।
यसले मेकअप गरेर हेर्नु है साथी, आइब्रो कोर्छ यता यता कोर्छ, एउटा एउटा यता कोरिरहेछ, एउटा एउटा यता कोरिरहेछ।
ए लु नकरा, ए लु नकरा,
रुको जरा।
लु हेर यहाँ आइब्रो मिलेको छ, लु आइब्रो मिलेको छ।
मिलेकै छ।
बरु साथी यसलाई पनि म मेकअपहरू गरिदिन्छु है त, अलिकति मेकअप गरिदिन्छु। कस्तो देखिँदो रहेछ, कस्तो देखिँदो रहेछ,
गर्दिनँ, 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 म गर्दिनँ।
गर्नु न भने
कस्तो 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 लुजा कताबाट उठ उठ उठ, भाउजू उठाइदिनु
मोल्लास खेल खेलमा।
ल एक्सिडेन्ट
यहाँ ठोक्यो क्या
त्यही भएर नझम्टी के नझम्टी।
धन्य।
ऊ त्यो उयो जस्तो के अरे, ऊ के भन्छ त्यो भोटे कुकुर जस्तो नझम्टी, त्यही भएर अलिक उयो ऊ
कोही साँच्चीकै झरी त गमराङ।
गमराङ्गै।
यहाँ चाहिँ ठोकिएर
तर भाउजूलाई कस्तो राम्रो देख्यो, साडी लाउनु झन् राम्रो देख्छ क्या।
तपाईँलाई अर्को पनि काम लाउँछु यसमा, फोटो पनि खिच्नु लाउँछु,
राम राम। यहाँ हेर्नु त साथी, के के गर्नु अरे, फोटो खिचेर चाहिँ स्लो मोसन भिडियो पनि बनाइदिनु पर्ने होला, स्लो मोसन पनि गरिदिनु पर्ने होला हो।
फोटो पनि खिच्नु लाउँछु। म चाहिँदैन मलाई स्लो मोसन भिडियो मात्रै गर्नु, ए फोटो मात्रै खिच्ने।
आम्बो ल आइज, तँलाई नै मेकअप गरिदिन्छु हल्का, आइज नि त।
गर्नु पर्दैन, गर्दिनँ।
गर्दैन न,
कहाँ के भयो यसलाई?
म कहाँ जानु र?
अब हामीले यसरी नै खिच्ने हो भिडियो होइन, अनि यसलाई चाहिँ मैले नराम्रो निकालिदिन्छु अरे के भनेको यसले।
म त राम्रै देखेँ होला भन्छु कि जहिले हेर्दाखेरि त आम्मामा मेरो त केस यता ठाडिएको यता हेर्नु नहुने पो देखाउँछ त्यसले त,
मैले कसरी देखाउँछु भन्नु त, यसलाई चाहिँ कि मैले क्रप गरेर नराम्रो देखाउँछु?
हेर्नु नहुनेको देखाउँछ।
राम्रै देखेको छ त हौ जहिले।
त्यही र त नि। अच्छा यहाँ हेर मम्मी उहाँ पोचो लाउनु हुँदैछ, के गर्नु,
म ओइ म गएँ गएँ ल, आउनु।
आफैले बनाएको घर राम्रो कसले लगाइदिन्छ त?
पालो पाउने बेला हो नि त यतिखेर त मम्मीहरूले।
आफैले लाउनु हो नि। पालो अब छैन, छोरीहरूले छोडी गयो,
यस्तै हुँदो रहेछ, धेरै छोरी भए पनि आफ्नो आफ्नो घरै बित्दो रहेछ। त्यही हो साथी, आफूलाई पनि आज घर जानुपर्ने होइन।
अझै बाँकी छ अरे हौ।
ल अब छिटो आउनु होलीमा ल, आज जानुहुन्छ
होलीमा
भेउलीमा पनि इन्भाइट।
अनि होलीमा आउनु भनेको त यतै रमाइलो हुन्छ उता भन्दा त।
यहाँ हेर्नु न, यी कपाल यस्तो बनाइको लाखे यस्तो अब। लु भयो। मध्याह 12 बजिरहेछ साथीहरू। आफू चाहिँ यहाँ मुखसुख पनि धुन पाएको छुइनँ होला, आज मुख पनि धोएँ कि धुइनँ थाहा छैन मलाई चाहिँ। यहाँनिर भाउजूलाई रेडी गरिदिएर, रेडी गरेर मात्रै नभएर यहाँ फोटो खिचेर भाउजूको चुक्नावाला फोटो खिचिदिनु पर्ने अरे, फेसबुकमा ट्याडक्क हाल्ने खालको। त्यही भएर म भाउजूकोमा जाँदैछु यहाँनिर। लु है फोटो खिच्ने मान्छे आउनुहोस्, चाँडोभन्दा चाँडो। म त एकदम बिजी व्यस्त मान्छे। आम्बो अनि यति राम्री हुनुभएछ र अब फोटो खिच्ने फोटो खिच्ने भन्नुहुँदैछ। ल आउनु त भाउजू, तपाईँको इन्ट्री गरौँ, चुक्नावाला इन्ट्री। भाउजू त ल्याबिस राम्रो हुनुभएछ साथी। आउनु न हौ, हिरोनीको इन्ट्री गराइदिउँ भनेको त कताबाट चाहिँ इन्ट्री गराइदिउँ, यतापट्टि पो गराइदिनु पऱ्यो। ल्या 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 आम्बो ल ल ल ल ल ल ल। हाम्रो भाउजूको फुल, फुलभन्दा चम्किने भाउजू आउनु, छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो। ल ल ल ल ल ल लु ए साथीहरू, हेलो भाइ, मेरो पनि एउटा फोटो हानिदिनु पऱ्यो यहीँनिर, फुलसँग फोटो हानिदिनु पऱ्यो साथी मेरो पनि। स्क्रिनसट हालेर, स्क्रिनसट हानेर ल खै हो आम्बो इन्ट्री। आ आ आ आ वे
मेरो कल्पना।
खोइ क्यामेरा चाहिँ हौ,
उयो जान्छ। क्यामेरा छ हौ यहाँ, क्यामेरा। यो चाहिँ के हो? यो चाहिँ टोक्रो क्यामेरा हो अरे, यो चाहिँ के हो अरे?
यो त भ्लग
अब तपाईँको के हो, यसको फोटो त कहाँ जान्छ जान्छ, मेरो भ्लगको रहिरहन्छ। लु एकचोटि देखाइदिनु तपाईँको जलवा, जलवा देखाउनु न, यस्तै हो, एकचोटि घुम्दिनु हाँसिदिनु।
त्यस्तै हो।
हाम्रो ल साथीहरू हेर्नु है, ल हाम्रो भाउजू चुक्ना, भाउजूको र मेरो कस्तो आउनु, पुतली र झुसिल किरा एकै ठाउँ भएको अवस्था साथीहरू।
ए होइन नि, त्यहाँ त
ल राम्रो भएर मजाले इन्जोय गरेर आउनु। Bye bye, see you next time.
bye बाई, होलीमा भेट्छौँ।
अब हामी एकैचोटि होलीमा भेट्छौँ होला है। Let's see, भाउजूले होलीमा बोलाउनु भएको छ, होलीमा चाहिँ जबरजस्ती आउनुपर्छ भन्नुभएको छ।
होला होइन, भेट्छौँ।
Let's see, मिलेको छ राम्रो।
ओइ हेर्नु न यो मेरो साडी कता भएको छैन देउका दिदीले।
कसले लगायो दिदीले? ए सो साथीहरू, म चाहिँ रेडी भइसकेको छु विथ नयाँ लुगा। फर्स्ट टाइम माइतदेखि घर जाँदाखेरि नयाँ लुगा लगाएर जाँदैछु साथीहरू। यो लुगा चाहिँ फ्रम के ल्याउनु भयो?
खै
अनि सो साथीहरू, यो लुगा चाहिँ फ्रम सिप्स क्लोथिङदेखि चाहिँ मलाई आएको थियो। अनि कस्तो राम्रो के भन्छ क्वालिटी के एकदमै राम्रो लाग्यो। अनि यो चाहिँ मेरो बहिनीहरूको हो है। अब नयाँ बिजनेस स्टार्ट गर्नुभएको छ उहाँहरूले पनि होइन। अनि एकदमै स्टाइलिस स्टाइलिस लुगाहरू पाइन्छ यहाँनिर चाहिँ। अब मलाई चाहिँ अब यतिखेर मैले लाउनु भनेको यस्तै हो है। हजुरहरू त्यहाँदेखि चाहिँ लिन पनि सक्नुहुन्छ है साथीहरू। ल, राम्रो कलेक्सन कस्तो राम्रो राम्रो लाग्यो कि त्यहाँनिर।
कहाँ पाइन्छ?
के गर्नु अब अहिले त अब त्यस्तो लाउने जमाना गए, म बुढी भएँ ए साथी, बुढी।
कहाँ कहाँ यो ठिक छ, कहाँ पाइने यो चाहिँ?
हाँ, कस्तो देखेछ मम्मी? हजुर, मेरो बहिनीहरूको उहाँहरूले भर्खर लुगाको स्टार्ट उयो गरिराख्नु भएको छ कि, अस्ति पठाइदिनु भएको थियो मलाई, अनि मैले लगाइदिइ गएँ।
कहाँ पाइने? काठमाडौँमा?
फर्स्ट टाइम होला मैले माइतदेखि घर जाँदाखेरि नयाँ लुगा लगाएर गएको। ल है। सो गाइज, अब चाहिँ हाम्रो गाडी पनि आइपुग्न लाग्यो। अनि मम्मी पनि यताउति यहाँ प्याकिङ स्याकिङ गरिदिनु हुँदैछ मम्मीले। मम्मीले त बुवा बस बस, अब तिमीहरूले खल्लो बनायौ, जाने भयो लौ नानी, अब नभइन्जेल के हो के हो, भइसकेपछि कति माया हुन्छ भन्ने मम्मीलाई पनि एकदमै, मम्मी बाबा दुवैजना। तीमाथि अब हिजो अस्तिको काण्ड त्यति नै छँदैछ साथीहरू होइन। अब जानुपर्ने नै भयो, अब के गर्नु, सधैँभरि यस्तै रहेछ साथी। अनि अब कस्तो के हो के हो के, मलाई त घरिघरि बोल्दा बोल्दै कस्तो हुन्छ क्या, के बोल्ने बोल्ने जस्तै हुन्छ क्या, दिमागै डल भए जस्तो हुन्छ। अनि सो गाइस, मैले जानुभन्दा अगाडि चाहिँ मैले घरको लागि एउटा गिफ्ट लिएको छु। अनि एकदम स्पेसल गिफ्ट रहेको छ त्यो चाहिँ। अनि हामी गए पनि एकदम मायाको गिफ्ट छ। अनि जसमा चाहिँ
हामी गए पनि हामी यहीँ नै रहनेछौँ।
हामी गए पनि हामी यहीँ नै रहनेछौँ। अनि घरको लागि मैले गिफ्ट लिएको छु समग्रमा, त्यो यो चाहिँ हाम्रो घरको लागि गिफ्ट छ। अनि के भन्छ, तर मैले यो एकदम यो सेपरेटमा सुजनले लिएर आएको छ, नदेखाउ ल, एकैचोटि देखाऊँ भनेर भनेको थिएँ होइन, सरप्राइज। अनि त्यसमा चाहिँ दिदी पनि आएको छ होइन। अनि झन् दिदीलाई पनि त्यही भएर पनि अघि ठ्याक्क यता अनुजा भाउजूलाई सामान लिएर आउनुपर्ने रहेछ दिदीले। अनि ठ्याक्क दिदीलाई पनि मैले रोकेको रोकै रोकेको रोकै छु क्या, सँगै जाऊँ सँगै जाऊँ भनेर। अनि गिफ्ट चाहिँ यहाँ देखाउँदा सुजन।
गिफ्ट चाहिँ यहाँ छ, गिफ्ट चाहिँ यहाँ छ।
अनि सो गाइज, गिफ्ट चाहिँ यहाँनिर छ है। यो चाहिँ हामीले यो घरको लागि गिफ्ट स्वरूप दिँदैछौँ घरमा। Let's see उहाँहरूको रियाक्सन हेरौँ है त। कम कम मम्मी यहाँ आउनु।
है है
के को हाई के को उयो हतारहरू बस्छ नि। गाई चाहिँ हेर्नु न मम्मी, यो चाहिँ मेरो लागि हो।
त्यहाँ छ दुईटा।
खोइ यता ल्याउनु त। गाई चाहिँ हेर्नु न, योनिर मैले 2 PM को हाम्रोमा दोकान छ नि त, 2 PM को यस्तो राम्रो बोटुको हुँदो रहेछ क्या। तैँले कतिवटा पाइछ अरे दिदी? लगिस् तैँले?
तिनवटा कि कति?
तिनवटा अरे। मलाई चाहिँ सुप खानु एकदमै राम्रो लाग्यो क्या यो।
नानी म तिनजनाले।
अनि त्यस पछाडि मलाई चाहिँ यो सुप खानुको लागि एकदमै राम्रो लाग्यो क्या, अनि सजिलो हुन्छ भनेर चाहिँ म चाहिँ यो लगेर जाँदैछु। मम्मीले मलाई यो दिनुहुँदैछ।
किन हो माइतको चाहिँ लानु?
तैँले चाहिँ किन लगिस्?
त्यो त मेरो त छैन नि त घरमा।
अनि मेरो पनि त छैन नि त। अचम्म लो,
होइन, दिएको दिएको मैले।
किन दिनु तपाईँले चाहिँ?
तैँले चाहिँ किन लानु?
अनि यसकोमा घरमा छ, मेरोमा छैन।
तेरो चाहिँ छैन।
मेरे साथ दादागिरी करेगा?
आमामामामा, हेर्नु न, त्यो नभएर त लगेको होइन नि त, भएर त्यो राम्रो लागेर पो लगेको हो त नि के। यस्तो त छ यो दिदी।
मायाको चिनो के को मायाको चिनो? नभएर नलागेको लगेको मैले।
अरे बस कर, रुलाएगा क्या?
यसले त मार्छ होला। यहाँ चाहिँ एउटा भिडियो बनाउनु पर्नेछ।
के नभएर नलागेको?
यहाँ आइज न पखै। ओहो भो, तैँले त 19को हिरोइनको जस्तो फेरि कपालको उयो गरिस् त यस्तो गरेर होइन।
केही गरेको छुइनँ है।
यसलाई मैले साँच्चीकै मेकअप गरिदिएको थिएँ कि साथी, अघि नै उयो चाहिँ राम्रो हुँदाखेरि चाहिँ भिडियो खिच्नै पाइनँ साँच्ची।
फेरि हेर न, फेरि नराम्रै आउँदैछ।
तैँले भने जस्तै नै हुँदो रहेछ क्या। ट्याक्क मेकअप गरिदिएको थिएँ। अहिले यसले मेरो लागि कोसेली बनाउँदा बनाउँदै मम्मी र दिदीले भएर के कोसेली बनाउनु हुँदैछ कुन्नी, अनि गर्दा गर्दै यो किचनमा काम गर्दा गर्दै राम्रै थाहा छ आफूले आफूलाई राम्रो छु, म राम्रो छु, म अब्बल छु लिने हो कि जहिले पनि।
के भयो भयो फेरि। कसले मलाई नराम्रो भनेको छ त? कसले मलाई नराम्रो भनेको छ त?
कंट्रोल।
म आफै हेरेर त कसले मलाई नराम्रो भनेको छ भन्नु हुँदैछ गाइस,
कसकै हिम्मत छैन।
छैन लु एक मिनटसम्म भ्लग बनाउँदै बस, म मम्मीलाई लिएर आउँछु।
भन्नु हुँदैछ हो। जेठी दिदी हो अनि उमेर अनुसार पनि राम्रो र नराम्रो हुनुपर्छ नि त, उमेर अनुसार।
ठीक है, समझ गया।
स्किन यस्तो सबै यस्तो हुन्छ,
दुई दुईवटाको छोराछोरी
दुई दुईवटाको छोराछोरी हो, म एउटाको त खलपत्रे भइसकेँ, यसको त बिचरा राम्रो छ हौ दिदी।
बुझ्नुभयो नि। दुई दुईजना नानीहरू छ। कस्तो बिचरा भनेको? मलाई बिचरा, म बिचरा छु।
सॉरी सॉरी, गलती हो गई, गलती हो गई सेठ जी।
किन बिचरा हौ, सबै राम्रै छौ त हौ।
ल ल ल भयो।
किन बिचरा, कसले बिचरा
राम्रो।
सो गाइज मेरो दिदी एग्रेसिभ भएको बेला, एकदम हाई भएको बेला चाहिँ म यसलाई कुल बनाउनुको लागि एउटा म गिफ्ट देखाउँदैछु है।
भन्ने?
कुन गिफ्ट?
यो गिफ्ट चाहिँ
कुन गिफ्ट
यो गिफ्ट देखाउँदैछु अनि let's see उहाँहरूको रियाक्सन चाहिँ कस्तो हुन्छ। अनएक्सपेक्टेड गिफ्ट लिएर आइसकेको छु म तपाईँहरूको सामने, म लिएर आउँछु है।
के गिफ्ट हो?
यो गिफ्ट चाहिँ दिदीलाई खुसी पार्नको लागि,
कसलाई?
तँलाई
यो मेरो होइन नि।
कसले खुसी
यो त अस्ति मैले दिएको थिएँ त यो गिफ्ट त।
खुसी बनाउनुको लागि गयो
नानीको हो, नानीको होइन,
के
होइन नानीको
नानीको लुगा थियो होइन यसमा।
होइन के छ अब खोल्छ यसले। सो गाइज छोड न ल। सो साथीहरू यहाँ चाहिँ यो चाहिँ गिफ्ट रहेको छ। यो गिफ्ट चाहिँ म खोल्न गएर खोल्नु खोल्नु लु,
कसको लागि हो? मलाई त होइन पो, मलाई त होइन पो।
रुको जरा, सबर करो।
जसको लागि भए पनि खोल्नु त,
मै
कसले खोल्ने?
जसले नि खोल्नु न, बिस्तारै खोल्नु है,
म खोल्छु।
के छ हौ यहाँ?
एकछिन बिस्तारै बिस्तारै।
यी फोटो छ, सानोको फोटो धुलाइ सिक्यो।
ल ल लु खोलौँ न जे भए पनि। ल एक्साइटेड
हेरौँ न त के छ।
भुइँमा राखेर अलि फुट्छ फेरि अहिले फुटी।
छैन त
फुट्छ है,
ओइ ओइ खै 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 फोटै छ हौ यहाँ।
फोटो फोटो त, तर कस्तो फोटो छ?
सानोको हाम्रो धुलाइ होला यसले।
सानोकै हो त?
हेर्नु न।
अबै थुप्रो छ त।
ओहो दामी रहेछ त है, फ्यामिलीको फोटो यी।
आमामामामा दामी छ त।
वा सबै फ्यामिली छ त हौ। मेरो चिङ्ना मिङ्नाहरू पनि त्यतिजना छौँ है हामी पनि।
खै भन ए
खोइ हाम्रो छोरी त छैन।
श्रीमानसी चाहिँ छैन
अब अहिले आउनु आयो नि त। ए कति राम्रो।
कति होइन, कहिले बनाएको यो?
वा कहाँ राख्ने हो यो?
त्यो होइन। अब अर्को पनि हेरौँ, अर्को दिदी यहाँ चाहिँ के छ होला भन्दा
गाइज यो चाहिँ कहिले ठ्याक्कै खिचेको थियो भने हाम्रो बुहारी लिएको बेला बेला होला, दसैँमा हो नि,
ए हो दसैँमा हो।
दसैँमा के यस्तो भयो यहाँ यस्तो हाम्रो मम्मीहरू यता आउनु न, हाम्रो यता
भदौमा आएको बुहारीहरू।
कहाँ राख्ने
यता हेर्नु न कहाँ राख्ने टेन्सन
राख्नेको टेन्सन भयो यहाँ।
यस्तो। अब हाम्रो मम्मी र बाबा मात्रै हुनुभयो नि त होइन, अनि हामी यत्रो यत्रो हुँदाखेरि पनि मम्मी र बाबा मात्रै दुईजना हुनुहुन्छ घरमा चाहिँ होइन। तर पनि हामी टाढा भए पनि हामी यहीँ फोटोमा छौँ है भन्छ। यता आउनु न, हेर न मम्मी त कस्तो खालको,
लु छोड लु।
यता आउनु न,
ए म त आइरहेको छु है घरै पनि घरै पनि।
यहाँ आउनु। ए भगवान् हैरान पर्दो रहेछ त।
मेकअप ल्याएको पोलो।
मम्मी कस्तो यो आजकल हुनुभयो के? आजकल मम्मी धेरै कमजोरी हुनुभयो, भएन यस्तो तरिकाले।
तर है किन त नि नलगाए त्यहाँ चाहिँ?
अनि यहाँनिर चाहिँ हाम्रो तिनजना दिदी बहिनी छौँ, तर एउटा फोटो तिनजनाले खिचेको यही। ल किन चाहिँ रुनु हो छ्या, हामी चाहिँ नजिकै छौँ तर पनि के चाहिँ भयो?
होइन म पनि छु यहाँ, म पनि रहेछु त। लु जिन्दगीमा तिनजनाले खिचेको फोटो चाहिँ यहाँ रहेछ है गाइस। अब आँसु आयो, इग्नोर my आँसु। ल
हामीले कान्छीलाई नि मिस गरिरहेको छौँ, मिसालाई नि।
जतिजना छोराछोरी जन्माए पनि लास्टमा बुढाबुढी नै रहेछ।
त्यही भएर म एउटा मात्रै जन्माउने भयो, मलाई चाहिँदैन। जति छोरा छोरा छोरी बुहारी नाति नातिना भए पनि लास्टमा बुढाबुढी मात्रै ठिङ्गै हुँदो रहेछ। त्यही हो। अब
जति नै दुःख गरे पनि
फोटो देखेर होइन हाम्रो मम्मी म जाने भनेर के, बिहानदेखि मम्मी सेन्टी हुनुहुन्छ, म जाने भनेर चाहिँ हो मम्मीलाई पुरा। ल आउनु मम्मी, यहाँ राखिदिन्छु यो फोटो ट्याक्क यहाँनिर। अनि मैले चाहिँ यो फोटोहरू पनि बाबा हेर न,
आँसु सँगसँगै सिगान पनि आयो गाइस, आँसु सँगसँगै सिगान पनि आयो। अब के हात धुनु होला नि,
मम्मी के मेरो दही बगेछ त सबै।
पुरै दही बगेछ त तेरो त।
फाउन्डेसन।
फाउन्डेसन होइन हौ, त्यो बिबी क्रिम अलिअलि लाउँथेँ म, पुरै बगेछ अलि। ल यस्तै है साथीहरू, कस्तो गाह्रो हुने के यो। म त अब त कहीँ जान्न, म त धेरै कमजोरी भएछु हौ, यस्तो त थिइनँ त हौ पिन्ची त म त। हाम्रो मम्मी रुइहाल्नुहुन्छ हौ, कान्छी गएदेखि हाम्रो मम्मी धेरै रुन थाल्नुभयो कि, यस्तो तरिकाले भएन। अब कहाँ राख्ने को नि त नि, अब मैले चाहिँ यस्तो सोचेको थिएँ क्या, एकछिन है गाइज। भाँडा पो माथि थाल्नुहुन्छ हेर्नु न हाम्रो मम्मी त टोलो हानेर। हेर्नु न यहाँ यस्तो हुँदो रहेछ, कोसेली सोसेली पनि लगाइदिनु भएको छ, यहाँनिर लगेर जानुपर्ने छ। सो गाइज है, सायदै म भ्लगर पनि यही कारणले भएको होला होइन। एकदमै मलाई चाहिँ मेमोरी कलेक्टहरू गर्नु, स्पेसल मोमेन्टहरूलाई चाहिँ क्याप्चर गर्न, म भ्लगर नभए पनि पहिलेदेखि नै पनि थिएँ होइन। पहिले पहिले पनि यसको नानीहरूको फोटो भिडियो योसँग छैन होला, बरु मैले त्यसरी राखिदिइरहन्थेँ क्या, कलेक्ट गरेर राखिदिइरहन्थेँ होइन।
किन हाम्रो त यता
अनि सायद त्यही खुबीले पनि होला म भ्लगर भएँ जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। अनि
सुन्ताको बिहेमा
किन चाहिँ कमजोरी हुनु मम्मी?
भएको छैन, के भएर कमजोरी हुन्छ हौ?
भन्नु न, कस्तो महसुस भयो तपाईँलाई?
तिमीहरू रुन्छौ अनि
तपाईँ चाहिँ रुनुहुन्छ अनि रुवाउनुहुन्छ हामीलाई नि।
तिमीहरू रोएको नि।
म चाहिँ रुन्छु, तपाईँ चाहिँ रुनुहुन्छ। यस्तै हुँदो रहेछ साथीहरू। हेर्नु हामी ती तिनजना छोरीहरू होइन, तर पनि नजिक नजिकै छौँ। अब हामी यस्तो नजिक हुँदा त मम्मीहरू यस्तो कमजोरी हुन्छ, रुनुहुन्छ भने त टाढो, कति टाढो टाढोको, हजुर
तिमीहरूले त अनि यहीँ पो खिचेको रहेछौ त होइन? यहीँ खिचेको होइन?
टाढो टाढो हुने चेलीहरूको चाहिँ कस्तो हुन्छ होला क्या, मलाई कस्तो लाग्छ त्यो कुरा सम्झिँदा चाहिँ। हामी त केही पऱ्यो भने पनि फुत्त यहीँ आउने हुन्छ होइन। र पनि हेर्नु त, कान्छी गएदेखि है, कान्छी गएदेखि मम्मी चाहिँ। बाबा हेर्नु हाम्रो फोटो, बाबा निन्द्रामा हुनुहुन्छ।
बाई बाई परे।
सो यो चाहिँ हाम्रो तिनजना दिदीबहिनीको फोटो छ। यो चाहिँ मेरो बिहेको फोटो हो तिनजनाको है। यी हाम्रो जेठी दिदीलाई कसले भन्नु नराम्रो, हेर्नु त कस्तो चुक्ना छ। यी यो ईशा म भयो होइन। अनि त्यस पछाडि यो चाहिँ रहेको छ हाम्रो फ्यामिली फोटो होइन। यस्तो मिलेको फोटो चाहिँ हाम्रो थिएन कि साथीहरू। यो हाम्रो दिदीको फ्यामिली भयो, यो दाजुको होइन, अनि यो हामी, अनि बिचमा कान्छी छ होइन। अनि यो चाहिँ मलाई एकदमै पहिलेदेखि नै धुलाउँछु भन्ने भएको थियो, सो फाइनली धुलाएँ। अनि यसलाई चाहिँ अनि
कहाँ राख्ने?
यो फोटोहरू हेर्नु न, यो खुइलिरहेछ होइन, यसको पनि चेन्ज गर्नुपर्ने होइन। अनि गर्छु भनिरहेको थिएँ, अनि यो फाइनली लिएँ। अनि मम्मी बाबाको चाहिँ खोइ भन्नुहुँदैछ होला, मम्मी बाबा पनि आउँछ। मैले हजुर छोराछोरी नै तपाईँहरूको लागि नि, अब छोराछोरी पाइयो भरे सबैजना लाखापाखा, अनि हामी चाहिँ फोटो यहाँ राखिदिएको तपाईँहरूलाई।
हाम्रो त छैन त, हाम्रो त छैन रहेछ त।
अब तपाईँहरू
अब हाम्रो त जाने बेला भइसक्यो, टिकट आउनु आँट्यो, न भिसा लाग्नु आँटिसक्यो।
कहाँ जाने बेला हो बाबा?
अब
कस्तो भिजा? कुन देशको भिजा?
विदेश नि हौ, अमेरिकाभन्दा
कुन देशको?
सधैँभरि नआउने गरी।
अर्को ठुलो देश।
कुन देश?
खोइ अमेरिकाभन्दा अब राम्रो कमाइ हुने, अब ढुक्क आनन्द आउने कि पछि
त्यस्तो भन्नु हुँदैन। हाम्रो बाबा चाहिँ जहिले त्यस्तो भन्नुहुन्छ, एकदम पोजिटिभ हुनुपर्छ बाबा, अझै धेरै बाँचिन्छ, अझै के अरे नाति नाति हेर्नुभयो, पनाति पनाति पनातिना हेर्नु हेरिने त्यतिसम्म बाँच्नुपर्छ त्यो भन्नु।
अनि राख्ने ठाउँै छैन त नि।
अमेरिकाभन्दा ठुलो देश
हजुर यसलाई राखिहालिन्छ नि। हाम्रो यहाँ हेर्नु साथी, हाम्रो बाबाको हाम्रो बाजेको पनि फोटो देखाइदिनु पर्यो।
कहिले राख्ने यो?
यहाँ हेर्नु ल, हाम्रो बोजू अनि हाम्रो बाजे अनि मेरो बाबा, अनि उहाँ चाहिँ देमा हुनुहुन्छ होइन।
बाबाको दिदी हो नि।
बाबाको दिदीलाई चाहिँ हामी देमा भन्छौँ। बोजू यस्तो ब्युटिफुल, एकदमै हाइटी हुनुहुन्थ्यो बोजू। अनि हाम्रो ईशा चाहिँ बोजू बोजू जस्तो के अरे गएको। बाजे हेर्नु न, 19 होइन कति 17, 1970को हिरो है साथीहरू। यहाँ हेर्नु, हाम्रो बाबा यहाँ देख्नु सक्नुहुन्छ हाम्रो बाबा। यो चाहिँ बाबा तपाईँ कहाँ खिच्नु भएको फोटो हो?
हङकङ कता मलायो भन्ने कता हो, मलायो भन्ने के मलेसिया
मलाया उता पहिले हाम्रो बाबाहरू त उतै जन्मिनु भएको नि त, युकेतिरै जन्मिनु भएको। अनि हाम्रो बाबा कस्तो यहाँ हेर्नु न, कस्तो ब्युटिफुल।
मलायो।
ल हाम्रो बाजे र बोजू चाहिँ त्यस्तो हुनुहुन्थ्यो है साथीहरू। अब यो फोटोलाई चाहिँ मैले कहाँ राख्ने सोचेको थिएँ भने नि, कहाँ राख्ने भन्ने भयो भनेदेखि कहाँ राख्दा ठिक हुन्छ होला?
आउँदै छैन।
यहाँ यस्तो क्या ट्याक्क है, हुँदैन?
हुन्छ हजुर, हुन्छ भयो।
यहाँनिर ल, ओ हेर्दै हौ, अलिक यस्तो यस्तो यहीँ ट्याप्पै होस् ल, नत्र उतादेखि हावाले हानेर उयो गर्छ ल।
चल तेरो बाटोमा सिकाएको थिएन, निक्ल।
हामीले तिन दिदी बहिनीको ट्याक्क आकर्षक ठाउँमा राख्ने पऱ्यौँ। अनि मम्मीको र मेरो फोटो हटाएर अनि मम्मीको र मेरो चाहिँ यतापट्टि राख्ने भनेर, अनि बाबा र मम्मीको एउटा राम्रो फोटो लिएर माथि राख्ने है मम्मी। अब एउटा ल राम्रो टाढा
सब हटाएर
बल काटी हाल्ने होइन, यस्तो काटी हाल्नुपर्छ।
के काट्यो त्यो?
ल ल घर बिग्रिँदैन।
के काट्यो सिकाइराख्नु न मलाई।
के काटी भन्नु त ज्वाइँ साहब? वाल काटी हाल्नु भनेदेखि चाहिँ घर भत्किन्छ अरे, सानो काटी हाल्नु अरे। सुजनले लिएर आउनुभएको।
अनि यो थम्छ त त्यसले
ला हेर न, भएन नि, मैले सुजन तल उयो भयो माथि नै भनेको थिएँ।
माथि नै
अँ त्यो फोटो निकालेर क्या ग्याप नगर न।
ग्याप भयो,
फोटो देऊ त हाम्रो मम्मी र बाबाको कहिले कति कहिले हुँदाखेरिको मम्मी यो फोटो?
राम सुन्ता तपाईँ जस्तै हुने रहेछ।
थाहै छैन।
हँ,
अँ सेम।
म मम्मी यस्तै छु हौ नि। यहाँ हेर्नु यो फोटो र मम्मी कति कहिले हुँदाखेरिको यो फोटो?
यो 40 सालमा खिचेको हो।
40 साल? राम, आजभन्दा 40 वर्ष अगाडि, 40-41 वर्ष अरे
40 साल चाहिँ होइन होला है।
हो
अनि म त कति 8 वर्षपछि जन्मेँ त म।
हो। अनि हो त नि, मम्मी कति सालमा बिहे भएको तपाईँको?
40।
त्यतिखेरै खिचेको हो? अनि ल यहाँ हेर्नु है साथीहरू, हाम्रो मम्मी बाबाको बिहे हुँदाखेरि पछि खिचेको फोटो अरे। मम्मी यस्तो ब्युटिफुल हुनुहुन्थ्यो, हामी त 41 साल अगाडिको फोटो हो नि त। अनि यो चाहिँ मैले मम्मी बाबाको फोटोलाई चाहिँ कलरिङ गर्ने भनेर भनेको थिएँ, पुरै उडिसकेको छ कि यहाँ मम्मी र बाबा भनेर अब हामीलाई पो चिनिन्छ त होइन।
यो चाहिँ यहाँ राख्नु न बाबा र मम्मीको।
अनि मैले सोधेको थिएँ, एक दुई ठाउँ सोधेको थिएँ होइन।
दाइ
अनि ए है
कान्छे, यो मम्मी र बाबाको चाहिँ माथि लगाइदिनु न।
अँ मम्मी र बाबाको चाहिँ माथि राख न, किन त्यो उयो राखिदिएको। अनि के साथीहरू, यो खासमा चाहिँ यो फोटो चाहिँ यो आइडिया चाहिँ, फोटो बनाउने आइडिया चाहिँ कहाँदेखि आएको भनेदेखि नि साथी, खासमा यो मम्मी र बाबाको फोटोलाई चाहिँ मैले कलरिङ गर्ने अनि ठुलो फ्रेम बनाउने सोचेको थिएँ होइन। मम्मी र बाबाको यही मात्रै होला फोटो कि अरू पनि छ मम्मी? छैन, देखेकै छुइनँ। अनि गर्ने भनेको थियौँ तर भने जस्तो भएन है, पाएन। मलाई यसो सजेस्ट गर्नु न साथीहरू, यसलाई चाहिँ टक्क कलरिङ गर्ने कता कतातिर पाउँछ, कता कसरी गरिन्छ देखिरहेको हुन्थेँ कता कता टिकटकतिर चाहिँ मान्छेहरूको पुरानो पुरानो फोटोहरूलाई उयो गरेको अनि खोजिने कतातिर यसो मलाई सजेस्ट गरिदिनु न ल साथी। यो हजुर कुनलाई?
सुनिता, यसलाई चाहिँ कहाँ राख्ने? यसलाई
यसलाई? ओ वाउ, पर्फेक्ट देखियो अहिले, दामी देखियो ल है बाबा।
ठिक छ,
कस्तो देख्यो बाबा?
ए ठिकै छ हो।
मैले के भनेको भने नि, जतिवटा छोराछोरी पाए पनि लास्टमा बुढाबुढी नै होइन रहेछ, छोराछोरीको आफ्नो आफ्नो गन्तव्य हुँदो रहेछ। हामी तपाईँहरूको साथमा नभए पनि फोटो एकदम साथमा छ है बाबा मम्मी भनेर चटक्कै यति भनेको। मम्मी त रुइहाल्नुभयो तर मम्मी धेरै कमजोरी भइसक्नु भएछ।
आफ्नो आफ्नो ठाउँमा बस्नु जानु पऱ्यो नि त। केरा पनि नसारी झाँकिँदैन अरे, एकै ठाउँमा बस्यो भने किचरिक्क भएर फैलिँदैन। साह्रो भने अनि त्यसले एउटा बिरुवा साह्रो भने अनि त्यसले पनि साह्रो गाँजिएर निस्किन्छ सबै संसारै त्यस्तै हो।
बुझ्नुभयो मम्मी? ल त अहिले चाहिँ पर्फेक्ट।
रोइहाल्यो
मम्मी त रुइहाल्नुभयो त।
गाला चड्किने गरी दिनुपर्छ।
म पो चढाइदिन्छु बरु त।
हातपात नगर, हात चाहिँ नहाले, हात चाहिँ नगर,
हात पात चाहिँ गरेर हिँड है।
म पो चढाइदिन्छु बरु त।
बाबा चड्काइदिन्छु भन्दा पनि मम्मीले हारिसक्नु।
रुन्ची हातपात नगर।
कहाँ रुएँ म?
रुन्ची माया,
हात पात चाहिँ नगरे, हात पात।
रुन्ची माया, रुन्ची माया, रुन्ची माया,
के गर रुन्ची?
रुन्चीमा।
नामै मम्मीको रुन्ची माया है, हसौलीदेखि अब।
कहिले रोएको छु? म रोएको छुइनँ।
लौ लौ लो गाई, सामान चाहिँ नानी भएपछि चाहिँ गाह्रो रहेछ। अब चाहिँ जान लागेको।
ल हुन्छ ल, अब हामी जाम है त घरतिर।
गएको बाबा।
गाडी आउँछ पछि चुप लाएर बस। त्यो मेरो सालीको छोरो यस्तै छ, गाडी पऱ्यो केही चाहिँदैन गाडी।
ल है ल, घर जानुपर्छ।
बिहे भएर आएको र तपाईँ के हो आमा छोरी त बिहा भएर आएको जत्तिकै रुन्छन् त। बिहा भएको र
अँ बिहे त भएको त है छोरी भयो,
खुट्टा अलिक तान्ने यहाँ फेरि लाग्छ।
होइन।
उता लैजाऊ न।
ल अब घरतिर जाउँ। अरू बेला त रुँदैन थियो त, आज किन रुनु परेको र तिमीलाई? बसाइ लामो भएछ, अबदेखि बसाइ लामो गर्नु नहुने रहेछ।
मम्मीमा रुएर जस्तै।